निर्वाचन आयोगले वैशाख 31 गते हुने स्थानीय चुनावका लागि कार्यतालिका बनाएर तयारी तीव्र पारेको छ। तर दलहरूबीचको विवादका कारण कार्यतालिका अनुसार मतदान केन्द्रको टुङ्गो लगाउन आयोग असमर्थ भएको छ। राजनैतिक सहमति नबन्दा 2 नम्बर प्रदेशमा मतदान केन्द्र पुनः निर्धारणकै काम प्रभावित भएको छ।
निर्वाचन आयोगले बिहिबारसम्म देशैभर मतदान केन्द्र टुङ्गो लगाउने गरी काम अघि बढाए पनि दलहरूबीच सहमति नबन्दा 2 नम्बर प्रदेशमा कामै सुरु हुन सकेन। राजनीतिक अवरोध तथा दलीय असहयोगका कारण काम अघि बढाउन नसकिएको जिल्ला स्थित निर्वाचन कार्यालयहरूले जनाएका छन्।
5 गतेभित्र गर्नुपर्ने भन्ने निर्वाचन आयोगको निर्देशन थियो, तर यस जिल्लाको अवस्थाले गर्दाखेरि चाहिँ हामीले गर्न नसकेको अवस्था छ र हाम्रो अपेक्षा चाहिँ आगामी 1-1.5 हप्ताभित्र हामीहरूले चाहिँ यो सबै गाउँपालिका नगरपालिकाबाट विवरण प्राप्त गरेर त्यसलाई चाहिँ हामीले एकीकृत गरेर यो जिल्लाको मतदान केन्द्रको पुनरावलोकनको कार्य चाहिँ गर्न सक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
जिल्ला निर्वाचन कार्यालयहरूले मतदाता नामावली अद्यावधिक गरिरहेका छन्, तर निर्वाचन आयोगले दिएको मतदान केन्द्र सम्बन्धी प्रतिवेदन पठाउने मिति कटिसक्दा समेत धेरै काम बाँकी नै छ।
मतदाता नामावली चाहिँ अन्तिम रूप दिने काम भयो। त्यसपछि दलहरूलाई चाहिँ विवरण अद्यावधिक गराइयो। त्यसपछि हामी मतदान केन्द्र पुनरावलोकनको काम चाहिँ गर्दैछौँ।
निर्वाचन आयोगको केन्द्रीय कार्यालयले बिहिबारसम्ममा 62 जिल्लाको मात्र विवरण प्राप्त गरेको छ। पहाडी जिल्लाबाट प्रतिवेदन आउने क्रममा रहेकाले खासै समस्या नआउने आयोगको दावी छ। तर कार्यतालिका अनुसार काम नहुने हो भने मतदाता नामावली अद्यावधिक, मतपत्र छपाई लगायतका काम प्रभावित हुन सक्ने आयोगले जनाएको छ।
हाम्रो कार्यतालिका अनुसार आजसम्म हामीले मतदान केन्द्र पुनर्निर्धारण गरिसक्ने भन्ने चाहिँ हाम्रो कार्यतालिका हो र आजसम्म पुनर्निर्धारण गरिसकेपछि 20 गतेसम्ममा मतदाता नामावलीलाई अन्तिम गर्ने भन्ने हाम्रो कार्यतालिका हो र यसले चाहिँ त्यो मतदाता नामावलीलाई अन्तिम गर्ने कुरालाई प्रभाव पार्छ यसले।
मतदान केन्द्रले अन्तिम रूप पाएपछि मात्रै कर्मचारी संख्या यकिन गर्न सकिन्छ। यस्तै सुरक्षा रणनीतिका विषय र संख्यामा पनि यसले असर पार्नेछ। समग्र निर्वाचन प्रक्रियालाई असर पार्ने मतदान केन्द्र पुनर्निर्धारणको काम तत्काल नटुङ्गाउने हो भने निर्वाचन प्रक्रियामै असर पर्न सक्नेतर्फ प्रमुख राजनीतिक दलहरू गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा सतीश सुवेदी र दीपक आचार्य, काठमाडौँ।